10+1 राज्यहरूको चाहिँ खाका बनाएर चाहिँ हामीले धर्मनिरपेक्ष राष्ट्र र समानुपातिक चुनावी प्रणाली आदि इत्यादि हाम्रो जेनजी छोराछोरीहरूले, भाइ बहिनीहरूले विश्वभरि रहेका विकसित राष्ट्रहरूको विज्ञान र प्रविधि, त्यो राष्ट्रको आर्थिक उन्नति, त्यो राष्ट्रको सामाजिक उन्नति, त्यो राष्ट्रको स्वास्थ्य, शिक्षा र रोजगार जस्ता कुराहरू चाहिँ डिजिटलमा केपी शर्मा ओलीको एकात्मक सर्वसत्तावादी अहंकार र दम्भले भरिएको सरकार ढल्यो। न्यानो पुरातात्विक सोच र पुरानो ग्रासको त्यो एमाले कंग्रेसको थिचिएको सोचलाई निकालेर फालेर नयाँ नपाइएको जनतालाई थाहा नपाई ठुला ठुला हाइड्रो पावरहरूको चाहिँ भिड लागेको र ताला ताला स्टेप स्टेप हाइड्रो पावरहरूको चाहिँ मुकुमलुङ चाहिँ यस्तो एउटा धार्मिक आस्था मात्र नभएर यहाँको रैथाने लिम्बू सभ्यतासँग जोडिएको र यहाँको अनादि
Online, Tangsang TV.
Tangsang अनलाइनलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ
Online, Tangsang TV.
Subscribe now.
नमस्कार। आज विशेष गरी ताङसाङ अनलाइन टिभीको विभिन्न छलफल बहस चलिरहन्छ। यस आजको बहस फागुन 21 गतेको निर्वाचनपछिको चुनावको बारेमा थोरै राजनीतिक विश्लेषक, लिम्बुवानी योद्धा नेता पोमु केछाङलाई आज निम्त्याएको छु। पोमु केछाङजी, आजको अनलाइनमा बहसमा स्वागत छ।
हजुर, सेवारो, नमस्ते।
विशेष गरी अहिलेको भदौ 23-24 गतेको आन्दोलनपछिको मुभमेन्टहरू चेन्ज भएको छ। पुरानो पार्टी, पहिचानवादी पार्टी सबै समाप्त भएको छ। नयाँ उदयमान नयाँ पार्टीहरू निस्केको छ। तपाईँको विचार के छ?
अब यो मेरो विचार भन्दा पनि विशेष गरेर राजनीतिक सवालको कुराहरू भएको हुँदा समग्र अहिले देशको अवस्थामा निकै नयाँ र अकल्पनीय राजनीतिक परिवर्तनको स्तम्भ उठेको महसुस भएको छ तमाम नेपाली जनतालाई। र विशेष गरेर यति बेर लगभग 35-36 वर्ष एकत्र राज गरिरहेका एमाले र कंग्रेस सर्वसत्तावादी दलहरूको चाहिँ अत्यन्तै ठुलो स्तम्भ ढलेको छ। जहाँ नेकपा एमाले चुनाव अगाडि फाल्गुन 21 गते भन्दा 4 दिन अगाडिसम्म मात्र, शून्य टाइमसम्म मात्र पनि हामी यो गतिमा पुग्छौँ भन्ने कल्पनासम्म गर्न सकेका थिएनन् रहेछ भन्ने कुरो अहिले फागुन 21 पछाडिको चुनावी परिणामले देखाउँदा र त्यो पार्टीको केन्द्रीय लेभलका अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिवहरूको स्वतर जनताले चाहिँ अनुमोदनबाट बाहिर फालिदिँदाखेरिको अवस्था हेर्दाखेरि जनताको चेतना निकै अभिवृद्धि भएको देखिन्छ। र यो विशेष गरेर राजनीतिक परिवर्तन कसरी हुन्छ भन्ने कुराहरू अध्ययन गर्न, कल्पना गर्न निकै सजिलो नहुने रहेछ, निकै गाह्रै हुने रहेछ। यो विषयमा हामीले भनेका थियौँ, हामीले 5 वर्ष अगाडि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा बोकेर हामीले सङ्घीयता सहितको, पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको स्वायत्त राज्यहरूको परिकल्पना गर्दै 10+1 राज्यहरूको चाहिँ खाका बनाएर चाहिँ हामीले धर्मनिरपेक्ष राष्ट्र र समानुपातिक चुनावी प्रणाली आदि इत्यादि कुराहरूको चाहिँ राजनीतिक एजेन्डा बनाएर हामी गाउँ बस्ती घुमिरहँदा, चुनावी अभियानमा घुमिरहँदा, सिसिओ कार्यक्रममा घुमिरहँदा बढीमा 10 वर्ष नभए 5 वर्षको अन्तरालमा अर्को चुनावसम्ममा यी एमाले कंग्रेस भन्ने पार्टीहरू जनताले साफ गर्नेछन् भनेको कुराहरू आज ठ्याक्क पुगेको छ। यसमा नेकपा माओवादीका संस्थापक नेता, बौद्धिक नेता, इन्जिनियर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुन्। उहाँले पनि निकै राम्रो विश्लेषण सङ्घीय सभामा उति बेर चाहिँ आफ्नो दलका कमजोरी नेताहरूलाई र विशेष कुरा नेकपा एमालेका दलाल र अहंकारी नेताहरूलाई केन्द्रीकृत गर्दै उहाँले भन्नुभएको कुराहरू पनि आज एकदम महावाणी जत्तिकै ठ्याक्क पुगेको छ। र यसै गरी नेपाली कंग्रेसको होनहार युवा नेता कान्छाराम तामाङले पनि आफ्नो पार्टीहरूलाई सुधार गर्न र आफ्नो पार्टीको नेताहरूलाई सुधार हुन र देशमा मन्त्री मात्रै खानको लागि राजनीति गरिँदैन र मन्त्री मात्रै खानको लागि जनताबाट चुनाव जितेर आइँदैन भन्ने कुराहरू उद्धृत गरेर बोलेका कुराहरू यति बेर यथार्थमा सत्य साबित भएका छन्।
तपाईँ बोल्दै गर्दा पनि एउटा सोध्नु मन पर्यो, ठुलो पार्टीहरूले अरबौं खर्च गर्दा पनि जनताले भोट दिएन किन आज?
अब मैले यो कुरामा अघि नै भनिसकेको छु। विशेष गरेर नेपालको 35-36 वर्ष 2046 सालमा चाहिँ 30 वर्षे पञ्चायती व्यवस्थाबाट चाहिँ चोक पिइरहेका र हड्डी मकाइरहेका र 30 वर्षे पञ्चायती व्यवस्थाको चाहिँ एकछत्र एकात्मक राज्य व्यवस्थाको पेलाइबाट पिसिरहेका नेपाली जनताहरूले चाहिँ 2046 सालमा चाहिँ पञ्चायतको अन्त्य गर्यो। त्यो पश्चात स्थापना भएको बहुदलीय प्रजातन्त्र व्यवस्थादेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेसको राजनीतिक पृष्ठ आज 2082 सालसम्ममा आइपुग्दाखेरि लगभग 35-36 वर्षको अन्तराल देखिन्छ, जो एक छत्र राज्य गरेको एकतान्त्रिक व्यवस्था अथवा पञ्चायती तानाशाह पञ्चायती व्यवस्था भन्ने 30 वर्ष मात्र थियो। तर यो बहुदलीय व्यवस्थाबाट सुरु भएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने सम्म आइपुग्दाखेरि 36 वर्ष मोटामोटी बितेको अवस्था छ। तर यो 36 वर्ष 35-36 वर्षको अन्तरालमा जनताहरूले यति ठुलो महसुस गरे ताकि जनताले चाहेको 30 वर्ष पञ्चायती व्यवस्था हटेर आएको व्यवस्थामा जनताले आशा गरेको, इच्छा गरेको र जनताले चाहेको कुनै पनि कुराहरू राजनीतिक विधि र सिद्धान्तबाट चाहिँ त्यो प्रक्रिया पुरा भएन, त्यो विकास भएन, त्यो जनताको आशा र सपनाहरू पुरा भएन। त्यसको बावजुद नेताहरू सुधार र सुध्रिनुको सट्टो, देशमा नीति कार्यनीति बनाउनुको सट्टो, व्यवस्थालाई नीतिगत रूपमा सैद्धान्तिक र सिद्धान्तनिष्ठ नेताहरूबाट नीति बनाउनुको सट्टा भ्रष्टाचार, दलाल, घमण्ड, अहंकार जस्ता कुराहरू बढेर गइसकेपछि गत 2082 साल भाद्र 23 गते अन्धाधुन्द चाहिँ जेनजी पुस्ता, विशेष गरेर जेनजी के हो भनेर अझै पनि धेरै सर्वसाधारण मान्छेले बुझेका छैनन्। जेनजी भनेको एउटा यस्तो एउटा पुस्ता हो जो 25 वर्षभन्दा मुनिका र 16 वर्षभन्दा माथिका ती एउटा विद्यार्थी कालका अबोध विद्यार्थी पुस्ताका चाहिँ युवा महिला अथवा युवा पिँढीलाई चाहिँ एउटा किशोरी पिँढीहरूलाई चाहिँ जेनजी भनिन्थ्यो। त्यो जेनजीमा यस्तो चेतना आइसकेको थियो र त्यो जेनजीले देशमा यस्तो परिकल्पना गर्थे कि आजको डिजिटल युगमा, आजको डिजिटल प्रविधि, हिजो वैज्ञानिक युग भनिन्थ्यो, हिजो आधुनिक युग भनिन्थ्यो, आज त्यो वैज्ञानिक युगबाट पनि चाहिँ अझ विज्ञान र प्रविधिको विकास भएर डिजिटल युगमा आइसकेको अवस्थामा डिजिटल माध्यमबाट यहाँ हाम्रो विद्यार्थीहरूले, हाम्रो जेनजी छोराछोरीहरूले, भाइ बहिनीहरूले विश्वभरि रहेका विकसित राष्ट्रहरूको विज्ञान र प्रविधि, त्यो राष्ट्रको आर्थिक उन्नति, त्यो राष्ट्रको सामाजिक उन्नति, त्यो राष्ट्रको स्वास्थ्य, शिक्षा र रोजगार जस्ता कुराहरू चाहिँ डिजिटल माध्यमबाट हेरिरहेका, पढिरहेको अवस्थामा नेपाल सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री काल रहेको र रमेश लेखक उप प्रधानमन्त्री रहेको अवस्थामै तपाईको सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालका 22-23 वटा चाहिँ एपहरू बन्द गर्ने, राजनीतिक नेताहरूको विरोध गरेकै कुरामा, राजनीतिक नेताहरूले भ्रष्टाचार गरेको, राजनीतिक नेताहरूले सामाजिक अपराध गरेको, राजनैतिक अपराध गरेको, शोषण गरेको, देशको अर्थतन्त्र भण्डार रित्याएको, विदेशी ऋणहरू थुपारेको जस्ता कुराहरू सामाजिक सञ्जालबाट तीव्र विरोध हुन थालिसकेपछि नेताहरूले आफ्नो राजनैतिक अपराध लुकाउनको लागि सामाजिक सञ्जाल विरोध गरेको एउटा आवाज र पर्दा सँगसँगै भ्रष्टाचार नो करप्सन भन्ने एउटा नारा र सामाजिक सञ्जाल खुल्ला गर भन्ने दुईटा नारा लिएर उत्रिएका भाद्र 23 गते 2082 सालको भाद्र 23 गते उत्रिएका विद्यार्थीहरूमाथि केपी शर्मा ओलीले बर्बर गोली लगाउन प्रहरीहरूको दुरुपयोग गर्दै, हतियारहरूको दुरुपयोग गर्दै, आफ्नो देशको सुरक्षा हुँदाखेरि, विदेशी शत्रुहरूसँग लड्दाखेरि, विदेशी सैन्यहरूसँग लड्नु पर्दाखेरि र देश र जनताको सुरक्षामा चाहिँ त्यो गोली हान्नु पर्ने ठाउँमा अबोध विद्यार्थी बालबालिका जेनजीहरूलाई गोली हानेर 23 गते स्वतन्त्र बनाइसकेपछि त्यसको विरोधमा 24 गते देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ सर्वव्यापी विरोध हुँदै देशका 14 अञ्चल 75 जिल्ला मेची र महाकाली हिमाल पहाड तराई सडकमा उत्रिएपछि एउटा राजनीतिमा ठुलो विथोल र विद्रोह अथवा ठुलो एउटा परिवर्तन र सङ्घार अकल्पनीय राजनीतिक घटना घटेको थियो। त्यस बावजुद केपी शर्मा ओलीको एकात्मक सर्वसत्तावादी अहंकार र दम्बले भरिएको सरकार ढल्यो। नेताहरूले कुटै खाए, पिटै खाए, नेताहरू चाहिँ सेनाको क्याम्पमा लुक्न बाध्य भए, नेताहरू रातरात जंगल पस्न बाध्य भए, इन्डिया भागेर जान तयार भए, सिङ्गापुर दुबई भागेर जान तयार भए।
यस्तो अवस्थामा देश सम्हालिन निकै गाह्रो भएको अवस्थामा तत्कालीन जेनजी सरकार सुशीला कार्कीले पनि विभिन्न आरोप प्रत्यारोप खेप्दै इन्डियाको दिल्लीबाट चलेको, विभिन्न विदेशी शक्तिमा चलेको, त्यही एमाले कंग्रेसको सर्वसत्ताको नेतृत्वमा चलेको आदि इत्यादि धेरै दोष र आरोपहरूको सामना गर्दै भए पनि पूर्व न्यायाधीश, सम्मानीय पूर्व न्यायाधीश सुशीला कार्की जेनजीहरूको सरकार भन्नुभयो र सुशीला कार्कीको नेतृत्वमा बनिएको सरकारले जेनजीको त्यो अकल्पनीय आन्दोलनले स्थापित गरेको जेनजी सरकारले 6 महिनाभित्र अन्तरिम सरकारले निर्वाचन गराउने भन्दै प्रतिनिधि सभा भङ्ग गरेको थियो र त्यो प्रतिनिधि सभा भङ्ग गरिसकेपछि ठिक 6 महिना आज फाल्गुन 21 गतेको निर्वाचनले देखाइसकेका छ। र आजको यो जनताहरूको परिकल्पना मात्र होइन, जनताहरूको परिवर्तन र जनताहरूले चाहिँ पार्टी परिवर्तन गरेनन्, जनताहरूले देश परिवर्तन गरेनन्, भेष परिवर्तन गरेनन्, जनताहरूले नेता परिवर्तन गरेनन्, तर जनताहरूले गरेको विचार परिवर्तन र पुरानो पुरातात्विक सोच र पुरानो ग्रसको त्यो एमाले कंग्रेसको थिचिएको सोचलाई निकालेर फालेर नयाँ सोच भित्र्याएर सोच परिवर्तन गरेको कारण आज देश राजनीतिमा एउटा कायापलट भएको छ। पुरानो पार्टीहरूको नेताहरू स्वतन्त्र भएका छन्। आज देश अग्रगामी, समृद्ध, शान्ति र विकास हुने आशामा अगाडि बढेको छ। अब के हुन्छ हेर्न बाँकी छ।
तपाईँ बोल्दै गर्दा पनि तपाईँकै गृह जिल्ला ताप्लेजुङमा सबै देशमा परिवर्तन भइरहँदाखेरि ताप्लेजुङमा चाहिँ जनताहरूको चेतना आएन कि के भएर सूर्य र रुखमै मात्रै पुरानो पार्टीमै भोट हाल्यो त?
यो यस्तो हुन्छ, राम्रो प्रश्न गर्नुभयो। यो ताप्लेजुङ मात्रै होइन, यति बेर ताप्लेजुङ हाम्रो जिल्ला हो, म पनि ताप्लेजुङ जिल्लाकै नागरिक हो र म चुनाव हुनुभन्दा अगाडि मेरो घरायसी परिस्थिति र मेरो आफ्नै कर्म दिने बुबा, जन्म दिने बुबा बिरामी भएर म विराटनगरको चाहिँ विराट टिचिङ हस्पिटल मा चाहिँ म थिएँ र चुनावी घडीमा मैले एक भोट भए पनि आफ्नो अमूल्य भोट दिनुपर्छ र मेरो समर्थक साथीहरूलाई सहयोग गर्नुपर्छ भनेर म गाउँ फर्केर आएँ। र आइरहँदाखेरि तराई क्षेत्रहरूमा चुनावभन्दा हप्तौँ अगाडि, महिनौ अगाडिदेखि तराई क्षेत्रको, मैदानी क्षेत्रको झापा, मोरङ, सुनसरी लगायत मध्य पश्चिम, पश्चिम लगायत सहरी क्षेत्रहरूमा जनताले मत परिवर्तन गरिसकेका छन् भन्ने कुराहरू त्यहाँको वातावरणबाट बुझिन्थ्यो। तर पहाडी जिल्लाहरूमा यथार्थ रहेको थियो। त्यति बेर मैले टाढै बसेर ताप्लेजुङलाई हेरिरहँदा, पाँचथरलाई, तेह्रथुमलाई हेरिरहँदा यहाँ बेग्लै खालको हाउभाउ थिएन। त्यही पुरानै सर्वसत्तावादी, त्यही पुरानै सोचबाट ग्रस्त भएका ग्रसित मान्छेहरूको झुन्डहरू चाहिँ गाउँ बस्ती पहाडतिर चाहिँ आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर तिनै पुराना सर्वसत्तावादी, तिनै भ्रष्ट र दलाल नेताहरूको चाहिँ गुणगान गाउँदै फोटो बोकेर नाचिरहेको अवस्था देखिरहन्थ्यो। र त्यही थाहा हुन्थ्यो कि हाम्रो पहाडका गाउँहरू, पहाडका जिल्लाहरू, पहाडका मान्छेहरूमा राजनीतिक चेतना छैन र आइसकेका छैन भन्ने कुरा चाहिँ प्रष्ट भएको थियो। त्यही भएर पनि आज ताप्लेजुङ चाहिँ विशेष बाहिर बस्ने, ताप्लेजुङभन्दा बाहिर रहनुहुनेले र केही राजनीतिक चेतना आइसकेका चाहिँ मानिसहरूले चाहिँ ताप्लेजुङलाई छी भनिरहँदा, ताप्लेजुङलाई भेडाको जिल्ला भनिरहँदा, ताप्लेजुङहरू चाहिँ अराजक र अकर्म र अचेत मानिसहरू बस्ने जिल्ला भनिरहँदाखेरि त्यसको समग्र दुखाइ त हामीलाई पनि लाग्छ। त्यो सबभन्दा दुखाइ र त्यसको चाहिँ घोचाइले हामीलाई पनि छुन्छ, किनभने हामी पनि जिल्लावासी हौँ। तर म के भन्छु भने ताप्लेजुङ जिल्लादेखि टाढा रहने, विशेष गरेर विदेशी सहरहरूमा श्रमजीवी जिन्दगी बिताइरहने, कर्म गरिरहने दाजुभाइ दिदीबहिनीहरूलाई अनि स्वदेशमै बसेर पनि ताप्लेजुङभन्दा बाहिर विभिन्न जिल्लाहरूमा, सहरहरूमा बसेर ताप्लेजुङलाई टाढाबाट हेरिरहने दाजुभाइ दिदीबहिनीलाई ताप्लेजुङको वास्तविकता त्यो होइन कि ताप्लेजुङ जिल्लामा किन त्यस्तो हुन्छ भन्ने समग्र ताप्लेजुङ जिल्लाभित्र पनि राम्रा राम्रा चेतना भएका मान्छे, राजनैतिक परिवर्तन गर्नु खोज्ने मान्छेहरू निकै धेरै हुनुहुन्छ। जसको अलावा ताप्लेजुङमा चाहिँ किन तिनै एमाले, तिनै काङ्ग्रेसको मात्रै लच्छाचार भइरहन्छ भन्ने कुराहरू चाहिँ विशेष गरेर यो भौगोलिक विकटताको कुरा पनि छ, अनि सँगसँगै देशको बेरोजगारी कुराहरू, अनि सँगसँगै भौगोलिक विकटता र उच्च हिमाली जिल्ला भएको हुनाले यहाँनिर चाहिँ आर्थिक बिना जीवन चल्नै गाह्रो हुने, आर्थिक आर्जन गर्न पनि निकै गाह्रो हुने र ताप्लेजुङबाट चाहिँ मैदानी सहरहरू जाँदाखेरि, अलि विकसित सहरहरू जानुपर्दा आफ्नो घरायसी र व्यावहारिक रूपले चाहिँ काहीँ केही जाँदा पनि निकै ठुलै पैसा खर्च गरेर मात्रै आते जाते हुन सक्ने आदि इत्यादि चाहिँ आन्तरिक समस्याहरू जीवित रहिराखेको अवस्थामा त्योसँग जोडिएको थाहा नपाएका र अध्ययन गर्न नसक्ने ताप्लेजुङ जिल्ला एउटा राजनीतिक पीडाले भरिएको जिल्ला मात्रै होइन, ताप्लेजुङ जिल्ला अर्को एउटा राम्रो पाटो यहाँ के अरे चाहिँ स्रोत साधनले भरि भराउ भएको जिल्ला पनि छ। ताप्लेजुङमा कञ्चनजङ्घा जस्तो, फक्ताङलुङ कुम्भकर्ण जस्तो, मुकुमलुङ पाथिभरा जस्तो पवित्र देवस्थलहरू, पवित्र प्राकृतिक र सुन्दर ठाउँहरू, यहाँका सयौं हजारौं खोला नालाहरू, मेवा मैया, काबेली तम्मरहरू, इवा खोलाहरू, इन्द्रावती, हरेक ठुला खोलाहरू चाहिँ यहाँ बगिरहेको अवस्थाहरू छ। यो भित्र चाहिँ ठुला ठुला अन्तर्राष्ट्रिय कम्पनीहरूको लगानी भइराखेको र तिनै एमाले कंग्रेसका दलाल नेताहरूले काठमाडौँमा बसेर यहाँका स्रोत साधन, नदी नाला, हिमाल पहाडहरूलाई बेचिरहेको अवस्था र थाहा नै नपाई यहाँको जनताले थाहा नपाई ठुला ठुला हाइड्रो पावरहरूको चाहिँ भिड लागेको र ताला ताला स्टेप स्टेप हाइड्रो पावरहरूको चाहिँ स्थापित भएको र गरिराखेको कुराहरू सर्वस्व फैलिरहँदाखेरि ताप्लेजुङ जिल्लामा हुने र आउने नेताहरूले ती हाइड्रोहरूबाट, ती कम्पनीहरूबाट, ती अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीबाट, ती ठुला पैसावाल कम्पनीका ठेकदारहरूबाट नेताहरूले ठुला ठुला पैसाहरू चाहिँ राजनीतिक दलाल गरेर सेटिङबद्ध तरिकाले पैसा लिन्छन् र त्यो पैसाले चाहिँ चुनावको घडीमा जनताहरूलाई भोट फकाएर किन्छन्। मासु भात मात्रै खुवाउँदैनन्, पैसाले किन्छन् भोट यहाँ र त्यही पैसामा कसम खुवाउँछन्, त्यही पैसामा कसममा बिकेर जनताहरू डराएर त्यही पार्टीमा भोट हालिरहन्छन्। कतिपय गरिबताको कारणले, कतिपय चामल नहुनेको कारणले, कतिपय पैसा नहुनेको कारणले, कतिपय सानातिना जागिरहरू, पिउनहरू, सानातिना चाहिँ अस्थायी जागिरहरू, करारका जागिरहरू त्यही एमाले कंग्रेस माओवादीका नेताहरूसँग झुन्डिएर पुच्छर लागेर टाँसिएर खाइराखेको अवस्थामा मेरो जागिर पो जान्छ कि, मेरो खाने मेलो पो टुट्छ कि भन्ने डरले कतिपय ती हाइड्रोहरूबाट, ती कम्पनीहरूबाट दलालको रूपमा लिएका नेताहरूलाई सेटिङको रूपमा मैले चुनाव जितेँ भने तेरो कम्पनीलाई म यसरी सहयोग गर्छु, मैले चुनाव जितेँ भने तँमाथि परेको समस्या म जिम्मा लिन्छु भन्ने जस्ता आश्वासनहरूमा चाहिँ उहाँहरूको चाहिँ एउटा आन्तरिक मिले मतमा चाहिँ पैसा लिने र सहयोग दिने भन्ने कुरामा ठुला ठुला पैसाहरू चाहिँ नेताहरूमा हात पर्छ। त्यो पैसाहरूले जनतामा भोट किन जान्छन् र त्यो किनेको भोटले यहाँ एमाले र कंग्रेसको हारजित देखिने, अरू पार्टीहरू कमजोरी देखिने जस्ता कुराहरू चाहिँ धेरै छन्। यो कुरा गर्न साध्य हुँदैन।
अब अन्त्यमा एउटा प्रश्न छ मैले लागेको, तपाईँहरू जुन मुकुमलुङ केबलकार खारेज र मुकुमलुङको नाम मुकुमलुङ हुनुपर्छ र अरुण पूर्व 9 जिल्लाले लिम्बुवान किराँत हुनुपर्छ भनेर सशक्त आन्दोलन खानुभयो, मुकुमलुङमा गोली खानुभयो, जेल नेल भोग्नुभयो, हाम्रो वीर योद्धा लाजेहाङको आन्दोलनमा ढल्नुभयो र उहाँको रगत बग्यो। आज त्यो पहिचानवादी नेताहरू र त्यो पहिचानको आन्दोलनमा लडाकुहरूलाई चाहिँ आफ्नै पहिचानको आन्दोलन पक्षमा भोट नहालिरहेको अवस्थामा चाहिँ तपाईँले कस्तो लाग्छ? यो अवस्थामा चाहिँ के बुझाउनु नसकेको कि त्यहाँ चाहिँ हाम्रो जनताहरू रिसाएको कि वास्तविकमा तपाईँ लागेको विचार के छ?
आन्दोलन एउटा छुट्टै पृष्ठभूमि हो र यो पहिचान भन्ने ग्याङगुट भनौँ कि पहिचान एउटा शब्द हो, पहिचान एउटा वास्तविकता हो। तर यो पहिचान शब्दलाई, पहिचानको ब्यानरलाई प्रयोग गरेर पहिचान शब्दलाई आफ्नो राजनैतिक चाहिँ अस्त्र बनाएर एक खालको राजनीतिक व्यापार गर्ने, राजनीतिक दलाल गर्ने साना साना झुन्ड र टिमहरूको अराजकता र असैद्धान्तिक कामहरू देखिरहँदा हेरिरहँदाखेरि आज मलाई पहिचान भन्ने शब्द आफैलाई सुन्दा पनि भार लाग्न थालेको छ, घृणा लाग्न थालेको छ, हिंसा बोध हुन थालेको छ मलाई। अब मुकुमलुङ भनेको चाहिँ एउटा हामी याक्थुङ लिम्बू जातिहरूको, हामी विशेष गरेर यहाँको रैथाने भूमिपुत्र आदिमकालीन समुदाय लिम्बू याक्थुङ जातिहरूको आस्था, विश्वास र पवित्रताको एउटा माङ्गेन चाहिँ यस्तो एउटा धार्मिक आस्था मात्र नभएर यहाँको रैथाने लिम्बू सभ्यतासँग जोडिएको र यहाँको अनादिकाल आदिमकालको सभ्यतासँग चाहिँ विकास भएर आएको जाति लिम्बू जाति, जसलाई याक्थुङ जाति भनिन्छ। याक्ले तुम्बा भनेको चाहिँ कुनै जमिनको, कुनै भूमिको आधिपत्यमा विकास भएको सबैभन्दा ज्येष्ठ मानिसहरू, सबैभन्दा अग्रिम लाइनमा र अग्रिम पुस्तामा विकास भएको जातिहरू चाहिँ हामी यक्ले तुम्बा, हामी यो ठाउँको चाहिँ भूमिको चाहिँ ज्येष्ठ भनेर हामीले आफूले आफूलाई बताइरहँदाखेरि त्यो पृष्ठसँग जोडिएको पवित्र ठाउँ, आस्था विश्वासको जो याक्थुङ लिम्बूहरूले मान्ने युमामाङको वासस्थान भएको, युमामाङ प्रकट भएको ठाउँ र त्यस्तो पवित्र शक्तिशाली ठाउँलाई चाहिँ याक्थुङ लिम्बूहरूले हाम्रो माङ्गेन्नाको शिर हो, हाम्रो आस्था विश्वासको धरोहर हो भनेर विश्वासले चाहिँ सदा सर्वदा चाहिँ आदिम युगदेखि आजसम्म चाहिँ मानिरहँदा, पुजिरहँदा र विश्वास गरिरहँदा त्यो ठाउँसँग जोडिएको मुकुमलुङ आन्दोलन चाहिँ अलिकति बेग्लै धार, बेग्लै पाटो, बेग्लै प्रकृतिमा छ। त्यो मुकुमलुङ आन्दोलनसँग चाहिँ नो केबल कार, त्यो मुकुमलुङ आन्दोलनको भाषा, भनाइ, लडाइँ, त्यसको चाहिँ नैतिक लडाइँ, त्यसको लोकतान्त्रिक लडाइँ, त्यसको राजनीतिक लडाइँ, त्यसको मुन्धुमी, सांस्कृतिक हरेक लडाइँहरू त्यहाँ जोडिएको छ। र त्यो लडाइँहरूसँग जोडिरहँदाखेरि यो विषयमा राष्ट्र अन्तर्राष्ट्रियसम्म मुद्दाहरू पुगिसकेका छन्। यो विषयमा चाहिँ पूर्व चाहिँ सर्वसत्तावादी एमाले सरकार, केपी सरकार भइरहँदाखेरि, जहाँ रमेश लेखक चाहिँ गृहमन्त्री भइरहँदा, ताप्लेजुङ जिल्लामा सिडिओ नेत्रप्रसाद ढकाल आइरहँदाखेरि, ताप्लेजुङ जिल्लाको डिएसपी रवि रावल भइरहँदाखेरि, ताप्लेजुङ जिल्लाको इन्सपेक्टर चाहिँ रोहित कुमार शर्मा बठाई भइरहँदाखेरि यहाँ ठुला ठुला किनबेचहरू भइरहेछ। यहाँ ठुला ठुला मानवीय दलाल होइन, मानवीय चाहिँ अन्याय, अत्याचार र मानवीय अधर्म र अपराधहरू भएको छ। यहाँ धर्महरूलाई कुल्चिएको छ, समाजको आस्था र विश्वासमाथि यहाँनिर चाहिँ कुल्चिनु मात्रै होइन, अपहेलना र हिंसा गरिएको छ। तर त्यसको सबै सामना गर्दै गर्दै मुकुमलुङ आन्दोलन एउटा राष्ट्रदेखि अन्तर्राष्ट्रिय आन्दोलनमा पृष्ठमा उभिसकेको आन्दोलन हो। त्यसले गर्दाखेरि यो अहिलेको राजनीतिक विषयलाई, अहिलेको चुनावी घडीलाई मुकुमलुङसँगै जोडिहाल्नु चाहिँ हुँदैन। तर यहाँको पृष्ठभूमिले गर्दा ताप्लेजुङसँगै रहेको र ताप्लेजुङकै जीवित पहाड भएको हुनाले त्यो जोडिनु समसामयिक कुरा मान्नुपर्छ। त्यो मुकुमलुङको आन्दोलन एउटा पाटोमा छ। अब कुरा रह्यो पहिचानको कुरा। पहिचानको कुरामा चाहिँ यहाँ कस्तो हुन्छ भने त्यो मुकुमलुङ आन्दोलनमा विभिन्न पाटोबाट जोडिरहने साथीहरू अनि मुकुमलुङ आन्दोलनमा आन्दोलनकै नेतृत्व बनाएर सडकमा, गल्लीमा, उकाली ओह्रालीमा देखिरहने साथीहरू, भाषण, कोर सभा, नारा, जुलुसहरूमा देखिरहने साथीहरू, सेमिनार, गोष्ठी, छलफलहरूमा देखिरहने साथीहरू अनि मुकुमलुङकै ब्यानर बनाएर मुकुमलुङकै नो केबल कार, केबल कार खारेजी गर्नुपर्छ भन्ने ब्यानरहरूमा गोष्ठी सेमिनार गरिरहने साथीहरू कति काठमाडौँ बसेर, कति ताप्लेजुङ बसेर, कति धरान बसेर रहने साथीहरू चाहिँ राजनीतिको नाममा पहिचानवादको छाप र खोल अडेर जब चुनावको यथार्थ घडी आइपुग्दाखेरि त्यो मुकुमलुङको साइनो जोडेर पहिचानको ब्यानरलाई आफ्नो चुनावी अस्त्र बनाएर व्यापार गर्ने गर्दछन्। यो सबैभन्दा नराम्रो पाटो हो र सबैभन्दा गैताल र असैद्धान्तिक, अराजनीतिक, असभ्य, अचेत सोच हो यो। यो सोचका मान्छेहरू आज पहिचानवादी मोर्चा भन्दै हिँड्या छन्। हिजो नो कोशीको आन्दोलन प्रदेश नम्बर 1, सुदूरपूर्वी नेपालको चाहिँ प्रदेश नम्बर 1 लाई हामीले यहाँ चाहिँ किराँत, लिम्बुवान किराँत हुनुपर्छ भनिरहँदाखेरि, किराँत कोशीको आवाज उठिरहँदा, किराँत सगरमाथाको आवाज उठिरहँदाखेरि 1814 देखि 1831 हुँदै आज 2082 सालसम्म आइपुग्दाखेरि सयौं हजारौं लिम्बुवान अस्तित्व जोगाउनुपर्छ र लिम्बुवान पृष्ठभूमि जोगाउनुपर्छ भन्ने सन्धि सम्झौता भएका ती विभिन्न राजनैतिक, सामाजिक, सांस्कृतिक, भौतिक, धार्मिक हरेक कुराको सम्बन्धसँग सम्झौता रहेका ती दशीहरूसँग, राज्यसँग, राजा महाराजाहरूसँग, प्रजातन्त्र आइसकेपछि प्रजातान्त्रिक प्रधानमन्त्रीहरूसँग, बहुदलीय व्यवस्थाका प्रधानमन्त्री र राज्य शासकहरूसँग, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासक र मन्त्री प्रधानमन्त्रीसँग पनि पटक पटक गरिएका सम्झौता, राजनीतिक सम्झौता, ती कुरा सबैसँग जोडेर 1 नम्बर प्रदेशलाई लिम्बुवान किराँत हुनुपर्छ। लिम्बुवान नाम बिनाको किराँत मात्रै त्यो अन्धो, अपाङ्ग, लङ्गोरो जस्तो हुनेछ। र किराँत सभ्यता सँगसँगै, किराँत संसार सँगसँगै लिम्बुवान सभ्यता र लिम्बुवानको राजनैतिक इतिहास जीवित रहेको इतिहासलाई टुक्राउनु हुँदैन, त्यसलाई जोडेर प्रदेश बनाइरहनुपर्छ भन्दाखेरि जबरजस्त तिनै एमाले, कंग्रेस र माओवादीले चाहिँ एउटा कश्यप हिन्दू धर्मको, एकात हिन्दू धर्मको एउटा कश्यप ऋषि, एउटा कश्यप ब्राह्मणको नाम र गोत्रबाट कोशी प्रदेश जबरजस्त राखिसकेपछि यही लिम्बुवान पहिचानलाई बाँच्नुपर्छ भन्ने मान्छेहरूको सचेतनाबाट उठेको आवाजमा जोडिँदै त्यो पहिचानको समर्थकहरू पनि त्यहाँ जोडिए र आन्दोलन सुरुवात भइरहँदाखेरि संयुक्त पहिचानवादी मोर्चा भनेर बनिसकेको अवस्था थियो। त्यो राम्रो थियो, त्यो सुन्दर थियो, त्यो एउटा शक्तिमा थियो। त्यही शक्तिको आँधी बेरीमा सडकमा नो कोशी भनेर चाहिँ झन्डा बोकेर आन्दोलन गरिरहँदाखेरि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध रहेको लिम्बुवान प्रान्तीय मञ्चका केन्द्रीय नेता एलबी उपकमान्ड लाझेङ लिम्बू यानि कि पदम कुमार लिम्बू चाहिँ विराटनगरको शेष रोडमा प्रहरीहरूको वज्रपातबाट, प्रहरीहरूको लाठीचार्जबाट घाइते भएर चाहिँ उपचारको क्रममा उहाँको धरानको बीपी मेमोरियल हस्पिटलमा गोपामा चाहिँ मृत्युवरण गरेर शहीद हुनुभएको कुराहरू सँगै जोडेर आज आइपुग्दाखेरि त्यो पहिचान शब्दलाई, लाजेङहरूको त्यो रगतलाई, मनिल माङ्तोको रगतलाई र लिम्बुवान बचाउने ती वीर काङसोरीहरूको रगत र प्राणहरूलाई बिर्सिएर आज पहिचानवादीको नाममा महिनामा 4 चोटि चाहिँ गठन गर्ने, महिनामा चाहिँ 2 चोटि गठन गर्ने, 3 महिनामा 5 चोटि पहिचानवादीका मोर्चाहरूको फोटो देखाउने, गठन गर्ने, विघटन गर्ने, यस्ता झुल्लर सोच भएका मान्छेहरू आज पहिचानमा जोडिएका छन्। र त्यो पहिचानमा जोडिएर ठिक्क यही चुनावी घडी भइरहँदाखेरि ती मान्छेहरू 17 टुक्रा भएर 17तिर परिचालित हुने, कोही कङ्ग्रेसतिर जाने, कोही एमालेतिर जाने भोट माग्नु, कोही एउटा टुक्रा भएर अर्को चाहिँ 4-5 जना मान्छे समालेर हिँड्ने, कोही 2-4 जना मान्छे समालेर हिँड्ने, कोही सांसद पद पाउँछु कि भनेर आशमा चाहिँ पागल भएर चाहिँ भौतारेर हिँड्ने, यस्ता यस्ता झुन्डहरू यो पहिचानवादी भन्ने शब्दसँगै राजनीतिक व्यापार भएको त पहिचान शब्दलाई चाहिँ म घृणा गर्छु। यो विषयमा अब धेरै छ कुराहरू चाहिँ।
अब बोलिरहँदाखेरि जुन अहिलेको मत सर्वेक्षणमा चाहिँ पहिचानवादी 5वटा पार्टीहरू उम्मेदवार उठे, तर पहिचानवादीहरूको आफ्नै आफ्नै नेता कार्यकर्ता भोट हालिएन। अब अन्त्यमा यो सम्बन्धित सल्लाह सुझाव के दिनु चाहनुहुन्छ आगामी दिनहरूमा?
अब मैले ताङसाङ अनलाइन टिभी युट्युब च्यानलको पर्दाबाट सबैलाई सन्देश र सल्लाह दिनुपर्छ भने म पनि एउटा सर्वसाधारण नागरिक हो। ताप्लेजुङबाट एउटा मिडिया सेक्टरलाई सूचना तथा संचारको माध्यम बनाउँदै हाम्रो समाजलाई चेतना दिलाउनको लागि, हाम्रो समाजलाई राजनीतिक, सामाजिक, धार्मिक, सांस्कृतिक हरेक कुरामा सहअस्तित्व कायम गर्दै राजनीतिक पृष्ठभूमिमा हिजोको पीडाहरू र हिजोको कमजोरीलाई अध्ययन गर्दै पढ्दै आजको पृष्ठलाई प्रमुख रूप मान्दै भोलिको भविष्यलाई चुनौती दिँदै हामी सहअस्तित्वमा बाँचेर जाउँ भनेर संघीय लोकतान्त्रिक सङ्घात्मक राज्य व्यवस्था र सामाजिक सहअस्तित्वको सिद्धान्तलाई अनुसरण गर्दै अगाडि बढ्ने एउटा मान्छे भित्रको एउटा युवा भएको हुनाले म सिङ्गो ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनी लगायत ताप्लेजुङभन्दा बाहिर रहने सम्पूर्णलाई म के सन्देश दिन चाहन्छु भने विशेष गरेर ताप्लेजुङमा रहनुहुने पहिचानवादी सम्पूर्ण राजनीतिक दलका साना ठुला नेताहरू र नेतृत्वहरू अनि ताप्लेजुङलाई पर काठमाडौँ बसेर पहिचानको अस्त्र ब्यानर खेलाउँदै काठमाडौँबाट डिजिटल अनलाइनको प्रयोगबाट हेलो हाई गर्दै ताप्लेजुङलाई पहिचानको नामको व्यापार गर्ने व्यापारी पहिचानवादीहरू सबैलाई म के भन्छु भने अब साँच्चै पहिचानलाई स्थापित गर्नु छ भने साँच्चै हामी पहिचानको मुद्दामा राजनैतिक रूपमा, सामाजिक रूपमा पृष्ठभूमिको स्तम्भ उठाउनु सफल हुनुपर्छ भने अब यो झुन्डमुन्डलाई अन्त्य गर्ने रणनीति बनाउनुहोस्। यो झुन्डमुन्डलाई अन्त्य गर्नको लागि यही ठाउँको माटो सुहाउँदो, यही ठाउँको बाटोसँग हिँड्न सक्ने, यही ठाउँको माटोसँग काम गर्न सक्ने, यही ठाउँको पानीलाई चिन्न सक्ने र यही ठाउँको वातावरणमा जन्मेर हुर्किएका सचेत मानवहरूको एउटा शक्ति निर्माण गर्नुपर्छ र त्यसलाई रूपान्तरण गरेर एउटा शक्तिको विकास उठाएर लानुपर्छ। अनि मात्रै हाम्रो मुद्दाले एउटा स्पेस पाउनेछ, एउटा स्थान पाउनेछ। होइन भने यहाँ पश्चिम, सुदूरपश्चिमको चाहिँ पृष्ठभूमिको, सुदूरपश्चिमको राजनीतिक छालहरूको गन्धमन्दसँग यहाँ मिसिएर नेपालको मध्यपश्चिम र नेपालको चाहिँ पश्चिमी क्षेत्रहरूको राजनीतिको गन्धमन्दहरू चाहिँ लिएर अनि काठमाडौँ, बागलुङ, काभ्रेतिर जन्मिएका नेताहरूको परिकल्पना गरेर सुदूरपश्चिम कैलाली, थारू, टिकापुरतिर जन्मिएका नेताहरूको भाषणहरूको परिकल्पना गरेर यहाँको पूर्व ताप्लेजुङको, पूर्व हिमाली जिल्ला ताप्लेजुङको वातावरणलाई खलबल गराउँदै पहिचान पहिचान भन्ने अनि बाहिर बसेर ताप्लेजुङलाई खेलाउने यस्तो खालको झुन्डलाई प्रयोग गरेर स्वार्थ लुट्ने नेताहरूलाई टाढो राखेर ताप्लेजुङ भित्रै रहने र ताप्लेजुङ भित्रै आवाज उठाउने निश्चित शक्ति र निश्चित विचार भएका, विशेष गरेर अरुण पूर्व लिम्बुवान क्षेत्रमा भएका व्यक्तित्वहरूलाई समेटेर सम्हालेर चाहिँ एउटा युनिटी बनाइयो भने र बनाउनु भयो भने पक्कै सफल हुन्छ। तर अरुण पूर्व लिम्बुवान क्षेत्रमा पनि पहिचानको शब्दलाई गोटी बनाएर मासु भात किनी खाने, पैसा बटुल्ने र गाडी चढ्ने, कोही घर बनाउने, कोही आफ्नो चाहिँ व्यवसाय सुधार्ने यस्ता अराजनैतिक सोचका मान्छेहरू पहिचान भन्ने झुन्डमा धेरै सलबलाएको देखिन्छ। यो हैसियत जबसम्म सुध्रिँदैन तबसम्म सुधार्नुहुन्न, सुध्रिनु सक्दैन भने यो पहिचानको शब्द बेकार भएको अहिलेको चुनावले सार्थक बनाएको छ र अहिलेको चुनावी पोइन्टले देखाएको छ। यही कुरा तपाईँहरू आफैले अध्ययन गर्नुहोला र अपुङ्गी राज, घमण्डी राज नगर्नुहोला, किनभने सही पहिचान बोक्ने को हो र सही पहिचानको मुद्दा कहाँ छ, सही पहिचानको सिद्धान्त र सैद्धान्तिक पाटो र बाटो आवाज के हो, त्यो जनताले पनि चिन्ने कोसिस गर्नु पर्दछ। चिनिदिनुहोस्। पहिचान भन्दैमा एउटा व्यक्तिसँग जोडिएर लबिङ गरेर एउटा निश्चित धार विचार र सिद्धान्तसँग नजोडेर एउटा व्यक्तिसँग जोडिएर, साथीसँग जोडिएर लबिङ गरेर पहिचानलाई कमजोरी बनाएर विनाश नहुनुहोस्, नगर्नुहोस्। मेरो यही सन्देश छ। धन्यवाद सेवारो।
पाङसाङ अनलाइनलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.